नमस्ते सबैजनालाई, म ऋतु ढकाल। अहिले चाहिँ म लोकदोहोरी गीतहरू मात्रै रेकर्ड गरेको छु। अहिलेसम्म मेरो 3वटा मात्रै गीत आएको छ बजारमा। सुन्न त सबैले सुन्नु भएको छ होला, फेरि पनि नसुनेकोहरूले पनि सुनेर जस्तो छ त्यस्तै सल्लाह सुझावहरू दिनुहोला। हजुरहरूको साथ सहयोग बिना अघि बढ्न सकिँदैन। जस्तो छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला अनि हजुरहरूको सल्लाह सुझाव अनुसार म पनि अघि बढ्ने कोसिस गर्नेछु। अहिलेसम्म चाहिँ मेरो 3वटा गीतहरू आएको छ। एउटा परदेशीको बारेमा छ अनि दुईवटा चाहिँ आफ्नो गाउँठाउँको बारेमा छ। ए परदेशी कहिले फर्किने हो घर, एक्लै भन पाखामा रुँदै आँसु आँखामा, मायालुलाई बिर्सँदै नफर्किने डर, मलाई भने बिर्सँदै नफर्किने डर। एउटा यो छ। अर्को चाहिँ रहेछौ छिटो दाङ शान्ति नगरको, धेरै मोकल गरी सताउँछु म हुँ कान्छा काठमाडौँ सहरको। यो छ। पहिलेको गीतमा चाहिँ धनसिंह केसीको र मेरो स्वर छ अनि शेरबहादुर बस्नेतको शब्द कोर्नु भएको थियो। अहिलेको यो दाङ शान्ति नगरको चाहिँ श्यामकुमार विशीको शब्दहरू थियो भने प्रकाश विशीको र मेरो स्वर थियो। अनि अर्को माया मिठो, माया मिठो बैसको भोकैमा साँच्चै माया गरेको छौ भने भेट्न भयो एकाले तुलसीपुर चोकैमा। यो छ। यसमा चाहिँ श्याम उसले काशीराम दाइले र मैले गाएको हो। अनि शब्द चाहिँ कसले लेख्नु भएको थियो बिर्सेँ, सरी यसको लागि चाहिँ। गीतहरू अझै अब फेरि रेकर्ड गर्ने कोसिस गरिरहेको छु। परदेशीको बारेमा छ एउटा गीत, शेरबहादुर भाइले नै भन्नुभएको छ त्यो गीत रेकर्ड गर्नुपर्छ भनेर। अनि अर्को गीत मैले आफै कोरेको छु, कस्तो हुन्छ त्यो पनि बजारमा आयो भने सबैले सुनेर साथ दिनुहुनेछ आशा छ। हे कहाँ छौ सानो, के गर्दै बस्या छौ, के गर्दै बस्या छौ, कि कसैको सरर मायामा फस्या छौ, शिरमारी भन्सालको पछ्यौरी, हिरा जस्तो सरर त्यो तिम्रो मुहार, अब मैले बिर्सु कसरी, हिरा जस्तो सरर त्यो तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्छौ यो मुटुमा, याद यादले तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। मलाई चाहिँ यस्तै सिरियस सिरियस गीतहरू मात्रै गाउन सजिलो राम्रो लाग्छ। चटपटे गीतहरू अलि म पनि खाएँ यस्तै सिरियस भएर हो कि खै के हो, सिरियस गीत नै मनपर्छ क्या मलाई धेरै। हे फुल्दै फुल्दै जाऊ, मै रुन्छु सम्झेर धन्यवाद, आजको लागि यति नै। अनि अर्को भेटमा चाहिँ अरू अरू गीतहरू गर्दै गर्छु। यसमा चाहिँ जस्तो लाग्छ तपाईँहरूलाई त्यस्तै सल्लाह सुझावहरू दिन चाहिँ नबिर्सिनु होला।